फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, आजको भिडियोमा म प्रहरी जवानको लिखित परीक्षाको लागि हिम श्रृङ्खलाहरूको बारेमा जानकारी दिन गइरहेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, आजको भिडियो म स्टार्ट गर्न गइरहेछु।
जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, आजको भिडियोमा म जानकारी दिन गइरहेछु नेपालका प्रमुख हिम शिखर र तिनको उचाइहरू, किनभने प्रहरी जवानको परीक्षामा बारम्बार सोधेको प्रश्न हो साथीहरू। अब यहाँ साथीहरू, यहाँ हेर्नु साथीहरू, हिम शिखर उचाइ मिटर, हिम श्रृङ्खला, जिल्ला प्रदेश। अब कुन कुन हिमशिखर कुन जिल्लामा पर्छ, कुन हिमशिखर कुन प्रदेशमा पर्छ, सबै जानकारी दिन गइरहेछु साथीहरू। जस्तै यहाँ एक नम्बरमा छ साथीहरू सगरमाथा। सगरमाथाको उचाइ कति छ साथीहरू? 8848.86 मिटर। हिम श्रृङ्खला खुम्बु महालङ्गुर, जिल्ला सोलुखुम्बु र प्रदेश कोशी प्रदेशमा पर्छ सगरमाथा हिमशिखर। अब दुई नम्बरमा कञ्चनजङ्घा। कञ्चनजङ्घाको उचाइ 8556, हिम श्रृङ्खला कञ्चनजङ्घा, जिल्ला प्रदेश, जिल्ला ताप्लेजुङ, प्रदेश कोशी प्रदेश। तिन नम्बरमा लहोत्से। लहोत्से साथीहरू उचाइ कति छ? 8516 मिटर, हिम श्रृङ्खला खुम्बु महालङ्गुर, जिल्ला सोलुखुम्बु र कोशी प्रदेश। अब यहाँ तल हेर्नु चार नम्बरमा। अब यहाँ चार नम्बरमा हेर्नु साथीहरू, चार नम्बरमा मकालु। त्यसको साथीहरू उचाइ 8463 मिटर, त्यसको हिमश्रृङ्खला कुम्भकर्ण र त्यसको जिल्ला छ साथीहरू सखुवा सम्भा र कोशी प्रदेशमा पर्छ मकालु हिमशिखर। पाँच नम्बरमा यहाँ साथीहरू, पाँच नम्बरमा चोयु। पाँच नम्बरमा चोयुको साथीहरू 8201 छ साथीहरू त्यसको उचाइ। त्यसको हिमश्रृङ्खला साथीहरू खुम्बु महालङ्गुर र सोलुखुम्बु जिल्लामा पर्छ, कोशी प्रदेशमा पर्छ साथीहरू चोयु हिमशिखर। अब साथीहरू छ नम्बरमा हेर्नु साथीहरू, छ नम्बरमा धौलागिरी। धौलागिरीको साथीहरू उचाइ 8167 मिटर, त्यसको हिम श्रृङ्खला धौलागिरी र त्यो म्याग्दी मुस्ताङ गण्डकी, म्याग्दी मुस्ताङ जिल्लामा पर्छ र गण्डकी प्रदेशमा पर्छ साथीहरू। अब सात नम्बरमा मनासलु। मनासलु साथीहरू, मनासलुको उचाइ 8163 छ साथीहरू र त्यो गणेश हिम श्रृङ्खलामा पर्छ र गोर्खा जिल्लामा र गण्डकी प्रदेशमा पर्छ मनासलु हिमशिखर। आठ नम्बरमा अन्नपूर्ण। अन्नपूर्ण हिमशिखरको साथीहरू उचाइ 8091। अन्नपूर्ण त्यसको हिम श्रृङ्खला अन्नपूर्ण हो साथीहरू र त्यो कास्की जिल्लाको गण्डकी प्रदेशमा पर्छ अन्नपूर्ण हिमशिखर। यहाँ अब नौ नम्बरमा हेर्नु साथीहरू, नौ नम्बरमा नुप्से। नुप्से साथीहरू, नुप्सेको 7855, त्यसको हिमश्रृङ्खला खुम्बु र त्यो सोलुखुम्बु जिल्लाको कोशी प्रदेशमा पर्छ। अब यहाँ साथीहरू 10 नम्बरमा हेरौँ, 10 नम्बरमा शान्ति पिक। शान्ति पिकको साथीहरू उचाइ 7591 छ त्यसको साथीहरू र त्यो खुम्बु हिम श्रृङ्खलामा पर्छ, कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा पर्छ शान्ति पिक हिमशिखर। 11 नम्बरमा लाङटाङ लिरुङ। लाङटाङ लिरुङ साथीहरू 7234 त्यसको उचाइ मिटर छ र त्यो लाङटाङ हिम श्रृङ्खलामा पर्छ र बागमती प्रदेशको रसुवा जिल्लामा त्यो पर्छ साथीहरू लाङटाङ लिरुङ। अब साथीहरू 12 नम्बरमा हेर्नु गणेश हिमाल। गणेश हिमालको उचाइ साथीहरू 7163, त्यसको हिम श्रृङ्खला छ साथीहरू गणेश र त्यो बागमती प्रदेशको गोर्खा र धादिङ जिल्लामा पर्छ। अब 13 नम्बरमा यहाँ हेर्नु साथीहरू, अब यहाँ 13 नम्बरमा हेर्नु साथीहरू, 13 नम्बरमा पुमोरी। पुमोरीको साथीहरू उचाइ 7161 छ साथीहरू त्यसको उचाइ र त्यो हिम श्रृङ्खला कुन हिम श्रृङ्खलामा पर्छ? खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा पर्छ र कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा पर्छ पुमोरी हिमशिखर। अब 14 नम्बरमा हेर्नु साथीहरू गौरीशङ्कर हिमशिखर। गौरीशङ्कर हिमशिखरको साथीहरू उचाइ 7134 मिटर रहेको छ साथीहरू। त्यसको हिम श्रृङ्खला रोलवाल्डिङ र त्यो बागमती प्रदेशमा पर्छ, दोलखा जिल्लामा पर्छ साथीहरू। बागमती प्रदेशको दोलखा जिल्लामा गौरीशङ्कर हिमशिखर पर्छ। अब 15 नम्बरमा अपी हिमशिखर। अपी हिमशिखरको साथीहरू उचाइ 7132 मिटर रहेको छ। त्यो गुराँस हिमशिखरमा, त्यो गुराँस हिम श्रृङ्खलामा पर्छ र त्यो सुदूरपश्चिमको दार्चुला जिल्लामा पर्छ अपी। अब 16 नम्बरमा हेर्नु साथीहरू माछापुच्छे हिमशिखर। अब माछापुच्छे हिमशिखरको साथीहरू उचाइ 6993 र त्यसको हिम श्रृङ्खला छ अन्नपूर्ण र त्यो गण्डकी प्रदेशको कास्की जिल्लामा पर्छ। अब यहाँ 17 नम्बरमा हेर्नु, 17 नम्बरमा सैपाल। सैपाल हिमशिखरको साथीहरू उचाइ 7031 मिटर रहेको छ। त्यसको साथीहरू हिम श्रृङ्खला अपी सैपाल छ साथीहरू र सुदूरपश्चिमको बझाङ जिल्लामा सैपाल हिमशिखर पर्छ। अब यहाँ साथीहरू 18 नम्बरमा हेर्नु कान्जिरोवा। साथीहरू कान्जिरोवाको साथीहरू उचाइ 6883 मिटर रहेको छ। त्यसको साथीहरू हिम श्रृङ्खला त्यही नै रहेछ साथीहरू र त्यो कर्णाली प्रदेशको डोल्पा जिल्लामा अवस्थित रहेको छ। अब यहाँ 19 नम्बरमा हेर्नु साथीहरू, अमादबलमको साथीहरू उचाइ कति छ? 6812 मिटर रहेको छ साथीहरू अमादबलमको उचाइ र त्यसको हिम श्रृङ्खला कुन हिम श्रृङ्खलामा पर्छ साथीहरू? खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा आमादबलम साथीहरू हिमशिखर पर्छ र कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा पर्छ। अब 20 नम्बरमा हेर्नु साथीहरू, 20 नम्बरमा जुगल भैरव टाकुरा। जुगल भैरव टाकुरा साथीहरू कुन त्यसको उचाइ कति छ? जुगल भैरव टाकुरा हिमशिखरको उचाइ कति छ? 6535 त्यसको उचाइ छ साथीहरू। जुगल भैरव टाकुरा हिमशिखरको उचाइ 6535 मिटर रहेको छ। त्यसको हिम श्रृङ्खला जुगल छ साथीहरू, त्यसको हिम श्रृङ्खला जुगल र त्यो बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लामा पर्छ। अब यहाँ 21 नम्बरमा हेर्नु साथीहरू, 21 नम्बरमा भ्रिकुटी साथीहरू, 21 नम्बरमा भ्रिकुटी हिमशिखरको उचाइ कति छ साथीहरू? 6364 र त्यो कुन हिम श्रृङ्खलामा पर्छ? दामोदर हिम श्रृङ्खलामा पर्छ साथीहरू र गण्डकी प्रदेशको मुस्ताङ जिल्लामा त्यो अवस्थित छ। अब यहाँ हेर्नु साथीहरू 22 नम्बरमा हिमचुली। हिमचुली हिमशिखरको उचाइ साथीहरू 7893 रहेको छ र त्यो कुन हिम श्रृङ्खलामा पर्छ साथीहरू? मनसिरी हिम श्रृङ्खलामा पर्छ साथीहरू हिमचुली। र लमजुङ गोर्खामा पर्छ साथीहरू। हिमचुल कुन जिल्लामा पर्छ? लमजुङ गोर्खामा पर्छ। बस साथीहरू आजको लागि यति नै। तपाईहरूको यो प्रहरी जवानको लिखित परीक्षामा धेरै काम लाग्ने प्रश्नहरू छ साथीहरू। तपाईहरू यो पुरै याद गर्नुपर्छ, तपाईहरूलाई यो पुरै याद गर्नुपर्छ साथीहरू, किनभने प्रहरी जवानको लागि अति नै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। ल साथीहरू आजको लागि यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्ता यस्ता महत्त्वपूर्ण भिडियोहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। हस्, नमस्कार।